माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको संघीय निजामति सेवा विधेयक 2075 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078-6-19मा फिर्ता लिने निर्णय भएको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई यस सभामा विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
को व्यवस्था नेपालभित्रै गर्नु आवश्यक छ। निर्वाचनमा प्राप्त मतको आधारमा कालो बजार, तस्कर, माफियाहरूको विरोध गर्ने पार्टीहरूलाई निषेध गर्ने मत सीमा थ्रेसहोल्ड खारेज गर्नु पर्दछ। निर्वाचनमा पैसा र सामान बाँड्ने, भोज खुवाउने, साँचो कुरा गर्यो भने भोट नआउने, संसदीय निर्वाचन झुट हो, त्यसैले बेइमानी, साम दाम दण्ड भेद जे गरेर भए पनि बाक्सामा भोट खसाल्नु पर्ने, बाकस बदलेर पनि हुन्छ जस्ता भनाइ राखेर कानुन हातमा
र आफ्नो बोल्ने क्रममा उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाई उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद।
र पूर्वाग्रह भएको हुँदा Ecuador, Guyana, Uruguay, Namibia, Zimbabwe, Laos, Cuba, Syria, Belarus, Ethiopia, पूर्व कोरियाले अमेरिकी सरकारको निन्दा गरेका छन्। युद्ध सरदार र हतियार व्यापारी अमेरिकी साम्राज्यवादको संयुक्त राष्ट्रसङ्घमा नेपालले पनि विरोध गर्नु जरुरी छ। किन विरोध भएन? यो प्रश्न जनताले गर्दैछन्। सभामुख महोदय, युरोपेली परिषदका सभापति डोनाल्ड टस्कले अमेरिका जस्तो साथी भएसम्म 21 सेप्टेम्बर 15मा गठन भयो। संयुक्त राज्य अमेरिका, बेलायत र अस्ट्रेलिया बीच यो आणविक सहकार्य हो।
मान्य सदस्यहरू, अर्को बैठक 2078 साल असोज 25 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सबभन्दा पहिले त म के आग्रह गर्छु भने रोग चाहिँ रोगै हो, त्यसलाई बेठिक भन्नुपर्छ। म त हिजो पनि अध्यादेशको बाटो बेठिक हो है, यो अपवादमा मात्रै अपनाइन्छ भन्ने मान्छे हो। अहिले मैले किन यो प्रसङ्ग उठाएँ त भन्दा रोग सरेछ नि भन्दा हिजो पनि त भएको थियो नि भनेर सम्झेको जस्तो लाग्दो रहेछ।
ठिक छ सर।
यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल गयो, यहाँले देखिराख्नु भएको छ निजामती विधेयक त कति समय समितिमा छलफल भयो, त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब फेरि चाँडो ल्याऊ चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिक र उल्टो काम भइरहेको छ। संसदमा विधेयक नै नल्याउने, भएको विधेयकलाई फिर्ता लैजाने, अनि के गर्ने? तपाईँले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने। यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ, यो बेठिक हो।
उहाँहरूले चाहिँ प्रमुख प्रतिपक्षी नेकपा एमाले गरिरहेको विरोधकै कारण पनि हामी यो गर्न बाध्य भयौँ भनिरहनु भएको छ।
वास्तवमा गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि हाम्रो गाउँघरतिर।
तपाईँहरू आफैले पनि देखिराख्नु भएको छ हाम्रो कारणले के कुरा रोकिएको छ। हामीले अवरोध गरेका हौँ, विवादै छैन। त्यो अवरोधलाई त्यसको औचित्य हामीले स्थापित गर्नुपर्छ। त्यसको बारेमा उठेका प्रश्नको जवाफ हामीले दिनुपर्छ। म त्यसबाट पछि हट्दिनँ, विनम्रतापूर्वक स्वीकार गर्छु। तर मेरो प्रश्न छ, हाम्रो अवरोधले के रोकिएको छ? आर्थिक विधेयकहरू पास गर्नुभयो, बजेट पास गर्नुभयो, जबरजस्ती सबै काम गर्दै हुनुहुन्छ। अब त हुँदा हुँदा जुनसुकै प्रकारको लगानी जतिसुकै अरब ल्याऊ, त्यसको कुनै पनि आय स्रोत खोल्नु पर्दैन भन्ने सम्मका काम गरिराख्नु भएको छ। कुन चाहिँ काम रोकिएको छ? दल फुटाउने विधेयक ल्याउनु, अध्यादेश ल्याउनुहुन्छ, दल फुटाउनुहुन्छ, कुनै पनि काम रोकिएको छैन। त्यस कारणले गर्दा हामीमाथि उहाँहरू आरोप लगाउनुहुन्छ भने यो हास्यास्पद हो, यो लाज लाग्ने कुरा हो।
प्रमुख प्रतिपक्षले यति ठुलो अवरोध गरिरहेको छ, लगातार अवरोध गरिरहेको छ कि संसदलाई सुचारू हुन नदिने, राज्य सञ्चालनमा जरुरी कानुनहरू पास गर्न नदिने, जनताका जल्दाबल्दा समस्याहरूलाई जनताका माझमा पुर्याउन नसक्ने, नदिने वातावरण नबनाउने, यो जनताप्रतिको उत्तरदायित्व, संसदप्रतिको उत्तरदायित्व बिर्सेर जसरी गैर जिम्मेवार ढङ्गले, गैर उत्तरदायी ढङ्गले प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ त्यसको परिणाम हो, त्यसकारण लिनु पर्यो।
संसदीय पद्धति, संसदीय मर्यादा, संसदीय अभ्यासलाई भत्काउने काम सुरु भएको छ। संसदलाई पङ्गु बनाउने र डिफङ्ग बनाउने काम सुरु भएको छ। यो चाहिँ नि असाध्यै चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा असाध्यै चिन्तित छौँ। किनभने चाहिँ नि जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ हो र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ नि जुन किसिमको चाहिँ नि अराजकता र अन्यलको अवस्था सिर्जना भएको थियो, त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुको सट्टा जुन फिर्ता लिइराखेको छ, यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैराखेको छ।
अब सहमति भनेर सहमति कसरी जनायो होला त्यो आफैले विचार गर्नुहोला। म सबभन्दा पहिला तपाईँहरूको जुन प्रश्न छ त्यसमै जान चाहन्छु। सरकारले ल्याएको विधेयक हाम्रो नेपालमा ल्याउने चलन चाहिँ के छ भने सरकारले लिएर आउने चलन छ। आफूले ल्याएको चिज आफूले फिर्ता लान पाउने एउटा अधिकार राख्छ होला, त्यो आफ्नो ठाउँमा भयो। तर मुख्य कुरो के हो भन्दाखेरि जुन विधेयक जुन उद्देश्यका साथ ल्याइएको हुन्छ त्यो ल्याइएका चाहिँ विधेयकहरूलाई त्यही चाहिँ जुन उद्देश्यका साथ ल्याइन्छ त्यही अनुरूप तदारुकताका साथ पास गर्नतर्फ लाग्नुपर्ने हुन्छ। त्यसमा कति गृह कार्य गरेर ल्यायो, कति सरोकारवालाहरूसँग छलफल गरेर ल्यायो, त्यसमा कति पुग कति अपुग आफ्नो ठाउँमा छ। मेरा आफ्ना विचारहरू छन्। विधेयक मेरो आफ्नो विचार भन्ने हो भने कुनै पनि विधेयक भोलि चाहियो आज ल्याउने होइन, अथवा आज ल्याए आजै पास गर्ने भन्ने होइन। 5 वर्ष पछाडि कस्तो कानुन मुलुकमा बनाउने भन्ने कुरो आजैदेखि गृह कार्य गरेर मुलुकलाई कतातिर लाने भन्ने कुराहरू चाहिँ सबै छलफल, विचार, विमर्श, विज्ञ विशेषज्ञहरू, सरोकारवालाहरूसँग छलफल गरेर ल्याउनु पर्ने विषय हो। त्यो कुराको कमी चाहिँ म यहाँ देख्छु एउटा पक्ष। र अर्को पक्ष के हो भने सरकारले विधेयक ल्याइसकेर एउटा निश्चित प्रक्रिया पुरा गरेर चाहिँ संसदबाट समितिमा पठाएर समितिबाट पनि छलफल भएर हाउसमा पुर्याइसकेपछि त्यो हाउसको सम्पत्ति हो। र हाउसको सम्पत्ति भइसके पछाडि हुन त अहिले एउटा तर्क दिएको छ यसको अर्जेन्सीको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो ल्याउनु पर्ने भएको भएर यो गरियो भन्ने कुराहरू गरिएको छ। र यो अर्जेन्सी हो भनेदेखि त विधेयक समितिबाट पास भएको 2077 साल असार 15 गते पास भएको हो, त्यही दिनमा कार्यव्यवस्था समितिमा पठाइएको हो। त्यो नै सवा वर्षभन्दा धेरै भइसकेको स्थिति छ। सबै दलहरू मिलेर यो विधेयकको अर्जेन्सीलाई मध्यनजर गरेर पास गर्नतर्फ लाग्नु पर्दथ्यो। यतिका समय चाहिँ नगर्नु यो एउटा चाहिँ दुःखको पक्ष आफ्नो ठाउँमा छ। र अर्को कुरो के हो भने सरकारलाई संविधानले नै अध्यादेश ल्याउने सुविधा त दिएको छ, तर त्यो अध्यादेश कुन बखत ल्याउने, के बेलामा ल्याउने, त्यो दिएको सुविधाको चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा जुन चाहिँ कर्मचारीहरूको व्यवस्थापनको लागि अप्ठ्यारो भयो, त्यस कारणले गर्दाखेरि भन्ने कुराहरू गरियो। त्यो अप्ठ्यारो परेको त हो।
त्यस्तै गरेर चाहिँ नागरिकता विधेयक त मान्छेहरू आफ्नो देशमै अनागरिक हुनु परेको स्थिति पनि छ, त्यतातिर ध्यान गएको स्थिति छैन। र मुख्य कुरो के हो भने संसदले एउटा प्रक्रिया पुरा, मिनी संसदको रूपमा रहेको समितिले एउटा प्रक्रिया पुरा गरेर समितिमा ल्याइसके पछाडि राजनीतिक दलहरूले सहमति गरेर त्यो खालको वातावरण सबैले यो चाहे सरकारमा बस्ने होस् चाहे प्रतिपक्षमा बस्ने होस् सबैले यसको चाहिँ अर्जेन्सीको, यसको गाम्भीर्यताको, यसको महत्त्वको, यसको गहिराईको चाहिँ लाई विचार गरेर ध्यानमा राखेर चाहिँ पास गर्नतर्फ चाहिँ जानु पर्दथ्यो।